त्रिरत्न शरणम। प्रिय दर्शक नमस्कार। बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती त्रिसंयोग दिवसको अवसरमा हामी बुद्ध जयन्ती विशेष कार्यक्रम गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी भगवान बुद्धका ज्ञान शिक्षाका परम्परासँग सम्बन्धित, सम्पदा र संस्कृतिसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा रहेर यस क्षेत्रका विद्वान, जानकार, सम्बद्ध व्यक्तिहरूसँग कुराकानी गर्दै यहाँहरूलाई बुद्धले सिकाउनुभएका ज्ञान, बुद्ध जयन्ती सम्बन्धी कुराहरू जानकारी दिने उद्देश्यले कुराकानी गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा हामीसँग कुरा गर्न हाम्रो निमन्त्रणा स्वीकार गरेर स्टुडियोमा आउनुभएका हाम्रा पाहुना हुनुहुन्छ डाक्टर निर्देश शाक्य। उहाँ बुद्धिस्ट चुची च्यारिटी फाउन्डेसन ताइवानको नेपालका लागि कन्ट्री डाइरेक्टर हुनुहुन्छ। शाक्यज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्ते, धन्यवाद।
यहाँको संस्था बुद्धिस्ट चुची च्यारिटी फाउन्डेसनले अहिले नेपालमा यो बुद्ध शिक्षालाई लिएर कस्तो कार्यक्रमहरू गरिराखेको छ?
सर्वप्रथम त जुन आउँदै गरेको यो 2570औँ बुद्ध जयन्तीको उपलक्ष्यमा बोधि टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरू अनि अब बुद्ध र बुद्धको शिक्षालाई अनुसरण गर्ने सबैजनालाई शुभकामना। अब हामीले यो संस्थाको कार्यक्रमको कुरा गर्ने हो भने यो संस्थाले चाहिँ खालि बुद्ध र बुद्धले दिनुभएको शिक्षालाई अनुसरण गर्ने मात्र होइन कि हामीले हाम्रो जीवनमा कसरी लागू गर्न सकिन्छ र हाम्रो जीवनमा लागू गरेर हामी सँगसँगै हिँड्ने हाम्रो समाजलाई चाहिँ कसरी परिवर्तन गर्न सकिन्छ, यसमा रहेर चाहिँ हामीले कार्यक्रमहरू गरिरहेका हुन्छौँ।
कस्ता कार्यक्रमहरू छन् अहिले समाजमा चलाइराख्नु भएको?
अब अहिले कुरा गर्ने हो भने हामीले बुद्ध भन्ने बित्तिकै हाम्रो बुद्ध धर्मसँग र बुद्ध धर्मसँग भन्दा पनि बुद्ध शिक्षाको कुरा गर्छौँ। हाम्रो एउटा मुख्य हाम्रो कार्यक्रम भनेको चाहिँ हाम्रो शिक्षासँग सम्बन्धित छ। अब नेपाललाई अथवा नेपालको वातावरण, नेपालको अवस्थालाई हामीले मूल्याङ्कन गरेर चाहिँ हामीले एउटा यो जिरो ड्रप आउट रेसियो भनेर चाहिँ एउटा कार्यक्रम चलाएका छौँ। अहिले फेज 1 मा छ। यो भनेको चाहिँ कस्तो छ भने हामीले गाउँघरमा जाँदाखेरि चाहिँ खास भन्ने हो भने सरकारी स्कुलहरूमा जुन एसइई अथवा एसएलसी एसइईको हाम्रो परीक्षाफल हेर्दाखेरि चाहिँ 5% 10% मात्र पास भएको चाहिँ अवस्था त्यो चाहिँ हामीले सबैले थाहा भएको भयो। अनि त्यसलाई चाहिँ त्यो कार्यक्रम त्यसलाई चाहिँ कसरी चाहिँ त्यो शिक्षालाई अगाडि अझै राम्रो गर्न सकिन्छ भनेर हामीले बुझ्दै जाँदाखेरि चाहिँ एउटा मुख्य ड्रब्याक अथवा त्यो त्यस्तो परिणाम आउनुको कारण चाहिँ विद्यार्थीहरू चाहिँ स्कुलमा नजाने र अझै हामीले घर घरमा गएर बुझ्दाखेरि चाहिँ विद्यार्थी स्कुल नजानुको कारण चाहिँ कसैको स्कुल ड्रेस नभएर, कसैको जुत्ता नभएर, कसैको किताब नभएर, कसैले चाहिँ स्कुलको सानो एउटा स्टेसनरी अथवा कुनै सानो एउटा 200-400को पैसा तिर्न नसकेर विद्यार्थीहरू नगएको पनि धेरै पाएको भएर चाहिँ हामीले चाहिँ तिनवटा जिल्लामा बुद्ध जन्मभूमि लुम्बिनी, कपिलवस्तु र धनगढीमा चाहिँ हामीले एउटा विद्यार्थीहरूलाई स्कुल आउने स्कुल अथवा स्कुल फर्किने वातावरण चाहिँ बनाउनको लागि चाहिँ उहाँहरूलाई चाहिँ स्कुल ड्रेस, स्टेसनरी र जुन आर्थिक अभाव भएको परिवारहरूमा चाहिँ हामीले खाद्यान्नहरू दिएर चाहिँ विद्यार्थीहरूले चाहिँ स्कुल आउने वातावरण चाहिँ हामीले बनाउने चाहिँ प्रयास गऱ्यौँ र त्यसको उसमा चाहिँ हामीले राम्रो रिजल्ट आएको छ।
यहाँको फाउन्डेसनको अभियानमा अन्य कुराहरू पनि छन्, जस्तो स्वास्थ्य सम्बन्धी पनि काम गरिराख्नु भएको छ। यहाँहरूको कार्यालय रहेकै ठाउँमा पनि यो स्वास्थ्य क्लिनिक सञ्चालन गरिराख्नु भएको छ। समुदायमा त्यसको प्रभाव कस्तो छ?
यो संस्थाको चाहिँ हामीले सरल भन्यो भने चारवटा मिसन छ। हाम्रो परोपकार भयो, स्वास्थ्य भयो, शिक्षा भयो अनि हाम्रो संस्कृति, ह्युमेनिस्टिक कल्चर भन्छौँ। अब यसमा चाहिँ हाम्रो चारवटा कार्यक्रम सँगसँगै नै गरिरहेको छ। अब हाम्रो काठमाडौँको कार्यालयको कुरा गर्ने हो भने कार्यालयमा नै रहेर हामीले हप्ताको दुईचोटि स्वास्थ्य शिविर चलाइरहेका छौँ। त्यसको पछाडिको मुख्य उद्देश्य चाहिँ हामीले खालि निःशुल्क स्वास्थ्य शिविर होइन अथवा निःशुल्क स्वास्थ्य औषधिहरू दिने होइन कि हामीभित्र रहेको अज्ञानतालाई चाहिँ हटाउने। अज्ञानता भनेको चाहिँ कस्तो भने हामी चाहिँ कति चिजहरू चाहिँ हामीले थाहा हुँदा हुँदै रोगको बारे थाहा भएर पनि हामीले हेलचेक्र्याइँ गराएको हुन्छौँ एउटा। अर्को चाहिँ कस्तो भने हामीले समय नभएर, पैसा छ समय छैन, कहाँ जाने, हस्पिटलमा धेरै टाइम लाग्छ, आज जाऊ भोलि फेरि के अरे हाम्रो ल्याब टेस्ट गर्नु, यी कारणहरू चाहिँ हामीले एउटा सुलभ एउटा ठाउँमा चाहिँ हामीले स्वास्थ्य शिविर चलाएको भयो। अनि यसको पछाडि चाहिँ हामीले मुख्य उद्देश्य भनौँ त्यो चाहिँ कसो भने हाम्रा ज्येष्ठ नागरिकहरू, बुवा आमाहरू अथवा साना साना बालबालिकाहरू जसलाई चाहिँ धेरै रोगबाट चाँडै आक्रमण गर्ने उमेर समूह भनौँ न, उहाँहरूलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ रोगबाट मुक्त गर्न र रोगबाट मुक्त भनेको नै तपाईँभित्र रहेको एउटा नराम्रो कर्मलाई चाहिँ त्यहाँबाट हटाउने हिसाबले चाहिँ कार्यक्रम चलिरहेको छ।
चिकित्सा अभ्यासमा यो नराम्रो कर्म हटाउने भन्ने कुरा कसरी आयो र? यो त एउटा वैज्ञानिक प्रक्रिया होइन र?
यसमा चाहिँ सबै धेरै कुराहरू जस्तो चाहिँ त्यसमा चाहिँ जुडेर बसेको हुन्छ। जस्तै भन्ने हो भने कोही बिरामी आउँदाखेरि बिरामीलाई तपाईँले एउटा शुद्ध चित्त, एउटा राम्रो चित्तले एउटा चिकित्सकले बस्नुहोस्, के भएको छ, कस्तो भएको छ भनेर नरम भावले बोल्दाखेरि त्यो बिरामीलाई भएको रोगको धेरै कुराहरू उसले कम भइसकेको हुन्छ कि उसलाई चाहिँ विश्वास लाग्छ, होइन यो डाक्टर साहबले चाहिँ मेरो उपचार गर्छ। त्यो भनेकै तपाईँको करिब करिब 50% रोगको चाहिँ रोकथाम भइसकेको। र त्यही चिज चाहिँ एउटा बिरामीले पनि एउटा राम्रो चित्तले डाक्टर साहब मलाई त यस्तो यस्तो भयो, म के गरौँ अथवा कस्तो उपचार गरौँ भन्दाखेरिको डक्टरले आउने रेस्पोन्स पनि फरक पर्छ कि। अहिले चाहिँ कस्तो भने सिधै आएर ल म त एकदम हतारमा छु, मलाई यस्तो गाह्रो भएको छ, मलाई पेट दुखेको छ, फलानु डक्टरमा गएँ, यो औषधि दियो, त्यसले भएन, अब के गर्ने त, यस्तो भाव यस्तो चित्तबाट गर्दाखेरि त फरक पर्छ क्या। र यसले चाहिँ कस्तो भने हाम्रो विज्ञानमा पनि हामीले पढ्दाखेरि चाहिँ हाम्रो मानसिक, हाम्रो शरीरमा रोग हुन्छ र रोगको निवारण गर्ने विभिन्न इन्जाइमहरू, विभिन्न तत्त्वहरू, विभिन्न केमिकल्सहरू हाम्रो शरीरमै हुन्छ कि त्यसलाई चाहिँ कसरी त्यसलाई एक्टिभेट गर्ने फेरि हाम्रै माइन्ड हो कि, र त्यसलाई चाहिँ हाम्रो औषधि अथवा हाम्रो अपरेसनले चाहिँ उसलाई चाहिँ अझ चाँडो गरिदिने काम चाहिँ त्यसरी गरेको हुन्छ।
भन्नाले भौतिक उपायहरूको साथसाथै यो जुन एक किसिमले भनौँ आध्यात्मिक ऊर्जा, यो सद्भाव, श्रद्धा, विश्वासको पनि उत्तिकै भूमिका हुन्छ।
उत्तिकै पुग्छ। यसले भन्दाखेरि 50-50 50-50 भनौँ न, त्यसरी हुन्छ।
यो स्वास्थ्य क्लिनिककै सन्दर्भमा कुरा गर्नुपर्दाखेरि यहाँहरूले जुन स्वास्थ्य सेवा दिनुहुन्छ, यसै गरी अब यो विभिन्न ठाउँमा सरकारी निकायबाट स्थानीय निकायका अस्पतालहरू छन्, यो सहरी स्वास्थ्य केन्द्रहरू छन्, प्रशस्तै अस्पतालहरू पनि छन् अहिले काठमाडौँमा। त काठमाडौँमै यहाँहरूले निःशुल्क स्वास्थ्य क्लिनिक सञ्चालन गरेर कति फाइदा भइरहेछ त?
यो गर्दाखेरि चाहिँ यो चाहिँ खास उपचार भन्दा पनि मानिसहरूलाई, हाम्रो समाजलाई चाहिँ एउटा मार्गनिर्देशन गर्नको लागि। त्यो मार्गनिर्देशन भन्नाले कस्तो भन्दाखेरि चाहिँ जुन हाम्रो सरकारी हस्पिटलहरू छ त्यो हस्पिटल पनि हाम्रै हो। अहिले हाम्रो बुझाइ चाहिँ कस्तो हो भने अरे सरकारको हस्पिटल हो, सरकारले बनाएको हो, सरकारले सबै गर्नुपर्छ, सरकारले निःशुल्क दिनुपर्छ, यही हाम्रो बुझाइ छ। र हामीले एउटा सानो ठाउँमा हाम्रो अफिसमा यो स्वास्थ्य शिविर गर्दाखेरि चाहिँ हाम्रो सुरु सुरुमा यही यस्तै हाम्रो मनसाय भएका बिरामीहरू नै आउनुहुन्थ्यो र उहाँहरूले चाहिँ बिस्तारै बिस्तारै त्यहाँ गरेको कार्यहरू, त्यहाँ गर्ने हाम्रो व्यवहारहरू, हामीले चाहिँ अब गुरुआमा मास्टर छङ्गीले सिकाउनु भएका कार्यहरू चाहिँ त्यसरी गरिदिनु भएको थियो। उहाँ चाहिँ बिस्तारै बिस्तारै उहाँहरू प्रभावित भएर चाहिँ उहाँहरू आफै ए यहाँ त म आफै स्वयंसेवा गर्न आउन पाउँछु कि पाउँदैन, म पनि गर्छु नि भनेर त्यो एउटा जिम्मेवार बोध हुँदै गएको छ कि। त्यही चिज चाहिँ हामीले सिकाउनको लागि त्यो भनेको त्यो भयो भने कसो भने हामीले सरकारी हस्पिटलमा पनि किनभने भन्ने हो भने सरकारी हस्पिटल पनि हाम्रै तिरेको ट्याक्सले बनेको हाम्रै हस्पिटल हो क्या। र त्यो पनि हामीले कुनै समय फ्री हुँदाखेरि हामीले पनि सहयोग गर्न सक्छौँ, हामीले पनि सेवा दिन सक्छौँ। त्यो चिज नै बुझ्ने बुझाउने एउटा तरिका त्यसको लागि चाहिँ हामीले गरेको भयो। त्यसले चाहिँ समाजमा र अब अहिले भन्ने हो भने अहिले जुन ठाउँमा यो हामीले स्वास्थ्य शिविर चलाएको छौँ त्यो ठाउँको मान्छेहरूमा धेरै परिवर्तनहरू आएको छ। जस्तै उदाहरणको कुरा गर्ने हो भने भर्खर भर्खर हामीले क्लिनिक सुरु गर्दाखेरि चाहिँ हाम्रो स्थानीय हाम्रो दाजुभाइहरू आउँदाखेरि एकअर्कामा नबोल्ने, एकअर्कामा रेस्पोन्स नगर्ने थियो भने अहिले आउन बित्तिकै सब एकअर्कालाई नमस्ते गर्छन्। ओ के छ अहिले ठिक छ नि, तपाईँले नदेखेको धेरै भयो अथवा आइराख्नु भएको सबै ठिक छ, त्यो रेस्पोन्सहरू चाहिँ बढेको छ क्या अहिले। त्यो चाहिँ परिवर्तन चाहिँ भएको छ। त्यही परिवर्तनहरू चाहिँ हामीले त्यो अफिस एक ठाउँ मात्र होइन कि त्यो चाहिँ हामीले नेपालभरि करुणा भनौँ न त्यो चाहिँ फैलाउन चाहेको छौँ।
यो बुद्धिस्ट चुजी च्यारिटी फाउन्डेसनका संस्थापक श्रद्धेय मास्टर चङ्गिनले अधिष्ठान गर्नुभएको भनेर हामीले सुनेका छौँ। उहाँले यो बुद्ध जन्मस्थलप्रति कृतज्ञता स्वरूप धेरै सामुदायिक हितका कार्यक्रमहरू अघि बढाउन उत्प्रेरित गर्नुभएको छ भनेर। बुद्ध जन्मस्थल लुम्बिनीमा यहाँहरूको कार्यक्रम चलिराखेको छ, त्यसमा के छ विशेषता? यो बुद्ध जयन्ती विशेष केही छ?
अब हामीले बुद्ध जयन्तीकै कुरा गर्ने हो भने हामीले सम्पूर्ण संसारभरि नै अथवा विभिन्न सङ्घ संस्था संसारभरिको देशहरू अथवा सबै मानिसहरूले हामीले बुझ्ने भनेकै सिद्धार्थ जन्मेको दिन अथवा बुद्ध जन्मेको दिन, त्यस्तै गरी हामीले सिद्धार्थले बुद्धत्व प्राप्त बुद्ध भएको दिन अथवा महापरिनिर्वाण प्राप्त गरेको दिन, यसैमा आधारित रहेर तिनवटा पर्वहरूलाई एक ठाउँमा राखेर त्यसरी नै मनाउने गरेको छ।
तीनवटा संयोगहरू।
अब यो संस्थामा चाहिँ हामीले त्यो पनि छ, त्यो सँगसँगै बुद्ध शिक्षालाई आधार मानेर अथवा हामी बुद्धिस्ट इन एक्सन भन्छौँ, त्यसलाई चाहिँ आधार बनाएर हाम्रो कार्यक्रमहरू अगाडि बढ्छ। तर त्यो आधारहरू चाहिँ कस्तो छ भने हामीले खालि यो पूर्णिमा चाहिँ बुद्ध जन्मेको पूर्णिमा मात्र होइन कि यो बुद्ध जयन्तीलाई अथवा यो दिनलाई चाहिँ हामीले ज्ञान र जागरण जगाउने दिन, त्यसै गरी हाम्रो करुणा र अहिंसा प्र्याक्टिस गर्ने अथवा अहिंसालाई पछ्याउने दिन, अथवा हामीले आफ्नो जीवनलाई निहालेर यो दिनबाट प्रेरणा लिने दिन, यसरी चाहिँ हामीले अझै बढी फोकस चाहिँ त्यसमा गरेको हुन्छ कि त्यसको आधारमा चाहिँ हामीले बुद्ध जयन्ती पनि मनाउँछौँ र बुद्धले दिनुभएको शिक्षालाई चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ कसरी परिवर्तन ल्याउन सकिन्छ, के प्रेरणा लिन सकिन्छ, त्यसलाई चाहिँ हामीले अगाडि बढेको हुन्छौँ कि। र त्यस्तै गरी हाम्रो लुम्बिनीमा विभिन्न कार्यक्रमहरू छ। र अब यो वर्ष चाहिँ हाम्रो एकदम विशेष छ। विशेष हुनुको कारण चाहिँ एक त 2570औँ बुद्ध जयन्ती भइहाल्यो, त्यो सँगसँगै हाम्रो यो वर्ष चाहिँ चुची फाउन्डेसनको 60औँ वार्षिक उत्सव पनि रहेको छ। र गुरुआमाले चाहिँ आफ्नो बुद्धलाई आफ्नो गुरु मानेर आफ्नो गुरु दक्षिणा स्वरूप बुद्ध भूमिलाई चाहिँ आफ्नो कर्मभूमि बनाएर चाहिँ आफ्नो गुरु दक्षिणा स्वरूप चाहिँ नेपाललाई अथवा नेपालमा बुद्ध जन्मभूमिमा बसिराख्नु भएको सबैको चाहिँ हितको लागि चाहिँ कार्यक्रमहरू चाहिँ अगाडि छ। त्यसमा चाहिँ विशेष चाहिँ यसपालि छ।
बुद्ध जन्मस्थल लुम्बिनीमा त यहाँका विशेष कार्यक्रमहरू सञ्चालन भइरहेकै छन्। त्यसै गरी नेपालको पनि सबै ठाउँमा नहुँदा केही ठाउँमा यहाँहरू पुग्नु भएको छ। सबै ठाउँमा चाहिँ पुग्न आवश्यक नदेखेर कि केही सीमितताहरू छन् यहाँले गर्न सकिने यो सेवाका कर्महरूमा?
अब अहिलेको कुरा गर्ने हो भने हामी नेपालभरि नै पुग्न चाहेका छौँ, तर हामीले अहिले पुग्न नसकिरहेको कारणहरू पनि धेरै छन्। एउटा कारण भनेको अहिले चाहिँ हामी काठमाडौँ, कपिलवस्तु र लुम्बिनी यी तीन जिल्लाहरू अथवा ठाउँहरूमा चाहिँ हामीले अफिस भएर चाहिँ स्वयंसेवाहरू दिइरहेका छौँ, विभिन्न स्वयंसेवाहरू। र हामीले अरू धेरै जिल्लाहरू र ठाउँहरूमा जानु नसक्नुको कारण चाहिँ कसो भने हाम्रो यो संस्थाले गर्ने कार्यहरू फरक छ। फरक भन्नाले कस्तो हो भने हामी आज गयौँ, सहयोग गऱ्यौँ, फर्क्यौँ, यो गर्न हामीले मिल्दैन। मिल्दैन भन्नुको अर्थ चाहिँ कस्तो छ भने हामीले हाम्रो परिवार, हाम्रो घरको कुरा गर्ने हो भने हामीले घरमा कुनै काम गर्दाखेरि अलिकति काम गर्यो छोडेर हिँड्दाखेरि हामी हिँड्दैनौँ, हामी त पुरा गरेरै काम पुरा गर्छौँ नि। त्यस्तै नै यो देश भनेको हाम्रो लागि एउटा हाम्रै घर हो। हामी यो देश मात्र यो संसारै भनौँ न, हामीले जहाँ हामीले मानव जाति छ। र यहाँ चाहिँ हामीले कुनै पनि सहयोग, कुनै पनि कार्य गर्दा जाँदाखेरि त्यहाँ चाहिँ छिनभरको सहयोग मात्र होइन कि उहाँहरूलाई चाहिँ उहाँहरूको जीवन परिवर्तन गर्ने कार्यहरू गर्नुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामीले हाम्रो स्वयंसेवकहरूलाई चाहिँ राम्रोसित ट्रेनिङ गराएर पठाउनु पर्ने भएकोले त्यो ट्रेनिङ गर्नको लागि केही समय चाहिने, किनभने यो ट्रेनिङहरू पनि अरू जस्तो टेक्निकल ट्रेनिङ मात्र होइन कि हाम्रो धार्मिक अथवा हाम्रो स्पिरिचुअल पार्टहरू छ। यसमा चाहिँ हाम्रो बुद्ध शिक्षाले बुद्धिस्ट इन एक्सनमा चाहिँ कसरी लाने यी चिजहरू ट्रेनिङ गरेपछि मात्र जान सक्ने भएकोले चाहिँ हामी केही वर्षको लागि मात्र पछि छौँ। र जब हामीले हाम्रो यो स्वयंसेवकहरू तयार हुनुहुन्छ त्यो हिसाबले हामी फैलिनेछौँ भने।
यहाँले यो एक्सनमा जाने भन्नुभयो, त्यसो गरिरहँदाखेरि यो जुन बुद्धले सिकाउनु भएका शिक्षाहरू छन् त्यसका सैद्धान्तिक पाटाहरू छुट्छन् कि त्यसलाई पनि सँगै लानुहुन्छ?
अब यस्तो छ, यो संस्थाको चाहिँ हाम्रो दुईवटा भागहरू छन्, दुईवटा पार्टहरू भनौँ। एउटा पार्ट चाहिँ गुरुआमा र उहाँका शिष्यहरू अथवा हामी आनीहरू भन्छौँ नि, उहाँहरूको चाहिँ कति 200-250 जनाको आनीहरू नै हुनुहुन्छ। उहाँहरूले चाहिँ सूत्र पढ्ने र सूत्रको सारांशहरू के हो कस्तो हो त्यो सबै चाहिँ उहाँहरूले स्टडी गर्नुहुन्छ। र किनभने अब बुद्ध शिक्षा यति ठुलो र गहन छ कि हामीले साधारण भाषामा बुझ्न सक्दैनौँ र हामीले सूत्र हेर्नु पऱ्यो भने बुझ्न धेरै नै गाह्रो छ। त्यसले गर्दाखेरि गुरुआमा र उहाँका 200-200 चान्चुन गुरुआमाहरू अरू आनीहरूले चाहिँ त्यो अध्ययन गरेर हामीलाई चाहिँ अथवा हाम्रो गृहस्थीहरूलाई चाहिँ अथवा भोलिन्टियरहरूलाई चाहिँ त्यसको सजिलो तरिकाले बुझ्ने गरी चाहिँ हामीले चाहिँ त्यो शिक्षाहरू दिनुहुन्छ। त्यो शिक्षा दिने मात्रै होइन कि त्यो चिजलाई चाहिँ गुरुआमाले चाहिँ मास्टर सङ्गीले चाहिँ कसरी चाहिँ हामीले हाम्रो जीवनमा हाम्रो समाजमा चाहिँ त्यसलाई चाहिँ कार्यको रूपमा अगाडि बढाउन सक्यो त्यो चाहिँ त्यहाँबाट सिकेर आउँछ। त्यसले गर्दा एउटा भाग चाहिँ हाम्रो धर्म धार्मिक के अरे चिन्तन गर्ने एक भाग छ भने अर्को भनेको त्यो धार्मिक चिन्तन गरेकोबाट निस्किएको भागलाई चाहिँ हामीले भोलिन्टियरहरूले चाहिँ स्वयंसेवकहरूले चाहिँ समाजमा चाहिँ त्यो काम गर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो दुईवटा भाग, एउटा भाग चाहिँ धार्मिक छ भने एउटा भाग चाहिँ हामी स्वयंसेवा गर्ने। त्यसले गर्दाखेरि चाहिँ अनि तपाईँले भन्नुभएको त्यो सिद्धान्त हुन्छ कि हुँदैन, फलो हुन्छ कि हुँदैन, त्यसमा चाहिँ हामीले जुन आज मैले यो लगाइरहेको ड्रेस छ यो यत्तिकै पाउँदैन, यो चाहिँ ट्रेनिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ भन्ने हो भने हामीले क्लास 1 क्लास 2 गर्दै ग्रेजुएसन भने जस्तै यो ड्रेस पनि कमाउनु पर्ने हुन्छ। कमाउनु पर्नेको अर्थ चाहिँ कस्तो भने जुन दिनदेखि यो ड्रेस लाउने हुन्छ, चुजी फाउन्डेसन हामी कमिसनर भन्छ, चुजी फाउन्डेसन कमिसनर, त्यसमा चाहिँ यो ड्रेस लगाइसकेपछि मैले जे बोलेँ त्यो गुरुआमाले बोलेको बराबर हुन्छ। किनभने यदि मैले राम्रो गरेँ भने त्यो गुरुआमाले राम्रो गरेको र मैले कुनै नराम्रो गरेँ भने त्यो हिसाबले चाहिँ हामीले सिद्धान्त यो सबै चिजहरूलाई चाहिँ सिकेर चाहिँ अगाडि बढ्ने भएर चाहिँ अलिकति कहीँ कहीँ हेर्दाखेरि चाहिँ अलिकति अरू सङ्घ संस्था, अरू धार्मिक संस्था, अरू गुरुहरूभन्दा अलिकति बिस्तारै गएको हो कि जस्तो चाहिँ देखिन्छ। तर जब यो बुझ्ने सबै शिक्षा बुझ्ने भएर भइसकेपछि त्यो चाहिँ एकदम चाँडो चाहिँ अगाडि बढ्ने गर्छ। र यसको जीवन्त उदाहरण चाहिँ नेपालमा नै छ। नेपालमै छ भन्दा कुरा चाहिँ अब नेपाल काठमाडौँको कुरा गऱ्यो भने अहिले एक वर्षमा हामीले करिब करिब 2000 परिवार हामीसँग जोडिसक्नु भएको छ, जुन चाहिँ विभिन्न तरिकाले हामीले जोड्नु भएको छ। भने अहिले जुन चुची फाउन्डेसनको 60औँ वार्षिक उत्सव र बुद्ध जयन्तीको उपलक्ष्यमा जुन लुम्बिनीमा एउटा कार्यक्रम, ठुलो कार्यक्रम छ, त्यो चाहिँ हामी कसैले पनि इभन नेपालीहरूले जो चाहिँ सक्षम हुनुहुन्छ उहाँहरूले पनि नसोचेको कार्य चाहिँ त्यहाँ एक वर्षमा त्यो सकिसकेको छ, बनिसकेको छ कि। यो भने यो चाहिँ यो यसको अर्थ चाहिँ कसो भने सिक्न समय लाग्छ, पक्कै लाग्छ, र जब सिकिसकेपछि हामीले कार्य गर्छौँ त्यो चाहिँ एकदम चाँडो हुन्छ।
हामीले यो बुद्ध सम्वत 2570 को बुद्ध जयन्ती मनाइरहँदा यहाँ अब एउटा अन्तर्राष्ट्रिय परोपकारी संस्थाको नेपालका लागि निर्देशक हुनुहुन्छ। यो बुद्ध जयन्ती कसरी मनाउँदाखेरि चाहिँ हामी बुद्ध जन्मस्थल नेपालका मान्छेहरूको लागि अझ बढी प्रभावकारी हुन सक्छ, यहाँको सुझाव के हुन्छ?
अब यसमा चाहिँ बुद्ध जयन्ती मनाउँदा खालि हामीले मात्र बुद्ध जन्मेको अथवा सिम्बोलिक तरिकाले होइन, साँच्चै नै हामीले करुणा जगाउने कार्यहरू पनि गर्ने हो कि बुद्धले यस्तो भन्नुभएको थियो मात्र होइन कि एउटा हामीले अङ्ग्रेजीमा भन्छौँ भने लिभ विथ एक्जाम्पल, किनभने अरूलाई भन्न सजिलो छ, त्यो पहिला आफूले गरौँ न, आफूले गरेपछि अरूले चाहिँ अरू पनि प्रभावित हुँदै जान्छ कि। जस्तै यो संस्थामा पनि हामीले गुरुआमाले सुरु गर्दाखेरि उहाँलाई मान्ने अथवा माया गर्ने कोही पनि थिएन सुरु सुरुमा, र उहाँले आफ्नो जिन्दगी आफै सम्हालेर बस्नुभयो। त्यो हिसाबले सबैलाई प्रभावित पार्दै पार्दै नेपालसम्म आइपुग्नु भएको छ। र त्यही चाहिँ यो यसको यो प्रभाव पार्न सक्नु भनेको बुद्धको शिक्षा नै हो। र त्यसले गर्दाखेरि हामी पनि नेपालीहरू पनि अथवा बुद्ध धर्मलाई आस्था राख्ने सबैजनाले पनि खालि ए यो त बुद्ध जन्मेको दिन हो, महापरिनिर्वाण प्राप्त गरेको दिन हो मात्र नभनिकन कुनै एउटा हाम्रो मानव कल्याणको कार्य पनि गरेर अगाडि बढौँ न, त्यसरी भन्न चाहेँ। र अब अहिलेको हाम्रो भन्ने हो भने यसमा चाहिँ भन्ने मात्र होइन, यो संस्थाले गरेको पनि छ। जस्तै यही बुद्ध जयन्तीमा चाहिँ हामीले 3वटा 4वटा कार्यक्रम राखेका छौँ। अब काठमाडौँ भन्दा पनि लुम्बिनी बुद्ध जन्मभूमिमा त्यहाँ चाहिँ हामीले धर्मलाई प्रवर्तन गर्ने अथवा शिक्षा लिने अथवा हाम्रो स्वयंसेवकहरूले तालिम गर्ने एउटा धार्मिक स्थल अथवा हामीले चिङ्स हल भन्छौँ, एउटा त्यो भयो। अनि हामीले चाहिँ कुनै पनि मनलाई शान्ति गर्ने अथवा शरीरबाट गर्न अरू काम गर्ने एक्सनमा जानुभन्दा अगाडि पहिला शरीर स्वस्थ हुनुपर्छ। त्यसले गर्दाखेरि आफ्नै बिल्डिङमा निःशुल्क स्वास्थ्य क्लिनिक र राम्रो शिक्षा, एउटा सैद्धान्तिक शिक्षा अथवा नैतिक शिक्षा भनौँ न, अहिलेको 21औं शताब्दी धेरै कमी कमजोरी भइरहेको शिक्षा, त्यो शिक्षालाई पुरा गर्न स्कुल अल इन वान तिनटै ठाउँ त्रिकोणबाट त्रिकोण भन्छौँ हामी, त्यो कार्यक्रम चाहिँ हामीले त्यहाँबाट सुरु गर्न लागेको छ। मात्र हामीले बुद्धको यो 2570औँ जन्मदिवस मात्र भनेर मनाउने होइन कि उहाँको सम्झनामा उहाँले दिनुभएको शिक्षालाई आधार बनाएर केही एक पाइला भए पनि मानव कल्याणको लागि अगाडि बढौँ, त्यसरी चाहिँ हामीले कार्यक्रम यो बुद्ध जयन्ती चाहिँ मनाउन गइरहेका छौँ।
हाम्रो चाहिँ विभिन्न पर्व उत्सवहरूमा उत्सव मनाउने बेग्लै सामाजिक परम्परा पनि छ, आफआफ्ना शैलीहरू छन्। यहाँले यो बुद्ध जयन्तीको अवसरमा बुद्धले दिनुभएका ज्ञानहरूलाई जीवनशैलीमा ल्याउने बुद्धिज्म इन एक्सनको कुरा गर्नुभयो। त्यो जीवनशैलीमा ल्याइरहँदाखेरि हामीहरू कस्ता कस्ता कुरामा सचेत हुन सक्यौँ भने त्यो प्रभावकारी हुन सक्छ।
अब यसमा चाहिँ हामीले सबैभन्दा साधारण अथवा हामीले दैनिक गर्ने कार्यहरू त्यसमा भन्यो भने हामीले नभई नहुने हाम्रो खाद्यान्न अथवा खानेकुराहरू भनौँ न, यसमा चाहिँ हामीले वनस्पतिमा आधारित खाद्यान्नहरू भन्छौँ, हामीले शाकाहारी भन्छौँ। यो चिजलाई प्रवर्धन अथवा प्रोत्साहन गरिरहेका छौँ र हामीले कुनै पनि सबै कार्यक्रमहरूमा यो चिजलाई नै अगाडि बढाएको हुन्छ। यो चाहिँ पछाडिको कारण चाहिँ कस्तो छ भने यसले पनि नदेखिने गरी नबुझ्ने गरी हामीभित्र मान्छेभित्र चाहिँ करुणा जगाइराखेको हुन्छ। यसका विभिन्न पाटोहरू छन्। एउटा पहिला अब अहिलेको 21औं शताब्दीमा पहिला विज्ञानबाट जाउँ, किनभने एकैचोटि हामीले धर्मको कुरा गर्दाखेरि सायद बुझ्न नचाहने अथवा के अरे यो चाहिँ होइन यस्तो त हुँदैन नि भन्ने त्यो वातावरण बन्ने भएर पहिला विज्ञानबाट सुरु गरौँ, सन्देह हुनसक्छ त्यो हिसाबले।
कतिपयलाई सन्देह हुन सक्छ।
त्यसमाथि पनि भयो, त्यसमाथि पनि म अब चिकित्सकको हिसाबले यसमा चाहिँ चिकित्सकको दृष्टिकोण पनि धेरै महत्त्वपूर्ण छ। किन भन्दाखेरि अहिले धेरै मान्छेहरूले शाकाहारी हुँदाखेरि चाहिँ विभिन्न हाम्रो प्रोटिनहरूको कमी हुने कुराहरू पनि उठाइरहेको हुन्छ।
हजुर,
र यसमा चाहिँ चिकित्सा शास्त्र अनुसार चाहिँ तपाईँले ब्यालेन्स डाइट गर्दाखेरि चाहिँ यसको अभावहरू हुँदैन। अब यसमा चाहिँ तपाईँको शाकाहारी भनेर हामीले सागपात मात्र होइन कि एउटा ब्यालेन्स डाइट भन्छौँ हामी, त्यो चाहिँ हामीले अनिवार्य दिनुपर्ने हुन्छ। अर्को हाम्रो सामाजिक उसमा हेर्दै हो भने चाहिँ तपाईँले शाकाहारी खाद्यान्नलाई बनाउँदाखेरि अथवा उब्जाउनु हुँदाखेरि जति खर्च लाग्छ, जति समय लाग्छ, जति इनर्जी लाग्छ, त्योभन्दा 5औँ गुणा 10औँ गुणा चाहिँ तपाईँले मासु अथवा मासुजन्य चिजहरू बनाउँदा चाहिँ खर्च हुन्छ अथवा त्यति समय लाग्छ, त्यति जग्गा जमिनहरू खेर जान्छ कि। त्यसले गर्दाखेरि चाहिँ अब एउटा एकदम साधारण हाम्रो उदाहरण दिने हो भने चाहिँ धेरै युट्युब च्यानलहरूमा धेरै लिङ्कहरू पनि छ। त्यसमा चाहिँ तपाईँको हातमा एउटा बर्गर, एउटा चिकन बर्गर भनौँ, त्यो तपाईँको हातमा आउँदाखेरि त्यति इनर्जीले चाहिँ तपाईँको 4.5 चक्कर पृथ्वी चक्कर लाउन सक्ने गरी त्यति इनर्जी चाहिँ खर्च भएको हुन्छ कि। किनभने प्रक्रियामा हुने, हजुर, किनभने एउटा बर्गर हातमा आउँदा चाहिँ एउटा सानो चल्लादेखि कुखुरासम्म पोल्ट्री फार्म बनाउनु पऱ्यो।
भनेको त्यसको उत्पादन प्रक्रियामा हुने समग्र ऊर्जाको कुरा।
पोल्ट्री फार्म बनाउँदाखेरि सयौँ बिघा हाम्रो हरियो जङ्गललाई फडानी गरेर त्यहाँ पोल्ट्री फार्म लाउनु पऱ्यो। पोल्ट्री फार्मको लागि उनीहरूले व्यावसायिक उसमा चाहिँ विभिन्न औषधिहरू चलाउनु पऱ्यो। त्यसले गर्दाखेरि तपाईँले त्यहाँबाट फेरि मासु प्रशोधन गर्नु पऱ्यो, प्रशोधनको लागि अर्को फ्याक्ट्री बनाउनु पऱ्यो। त्यो गर्दै जाँदाखेरि जति तपाईँले अझ अहिले एकदम साधारण भने जति तपाईँले अहिले हामीले विद्युतीय कार भन्छौँ, जुन पेट्रोल कारमा के अरे कार्बन इमिसन आइरहेछ भने त्यो चिज त्यहाँ पनि छ कि। किनभने मासु प्रशोधन गर्दाखेरि त्यहाँबाट धेरै यो कार्बन इमिसन छ, धेरै वातावरण प्रदूषण छ, एउटा त्यो भयो।
अब त्यहाँ जङ्गल फडानी गरेर बनाउनु पऱ्यो, त्यहाँ फेरि वातावरणको कुरा छ। अब त्यहाँ के अरे कुखुरालाई पोल्ट्री फार्ममा उहाँहरूलाई औषधि दिनु पऱ्यो, खाद्यान्न, त्यहाँ फेरि खर्च आफ्नो ठाउँमा छ। त्यो सम्हाल्न अर्को दुई चारजना पाँचजना मान्छेहरू चाहियो। र त्यो सबै गर्दा फेरि त्यसको लागि बर्गर बनाउनको लागि तपाईँको रेस्टुरेन्ट चाहियो, बसेर खाने ठाउँ चाहियो। अब तपाईँ आफू सोच्नु, यति धेरै प्रक्रिया गरेर तपाईँको हातमा एउटा बर्गर आइपुग्छ। र त्यही चिज तपाईँले हामीले दिनदिनै खाने एक चामलको कुरा गर्ने भने एक बिघामा जति चामल उत्पन्न हुन्छ नि त्यतिमा सायद दुईवटा बर्गर बन्न सक्ने पनि त्यति साधन पुग्दैन क्या। यो चाहिँ अब हाम्रो सामाजिक उसमा भयो। अब हामीले यता
यो बिचमा अलिकति थप्छु, यो जुन अघि बर्गर बनाउनुको उदाहरण दिनुभयो, त्यसको पछाडि खर्चका सिलसिला चल्दाखेरि रोजगारी र अर्थ परिचालनको पनि त कुरा आउँछ नि, त्यो त फेरि मान्छेहरूको रोजगारीको विषय पनि बनिरहेको छ।
यस्तो हुन्छ, यसमा चाहिँ कस्तो भने रोजगारी सृजना गर्ने अथवा रोजगारीको विभिन्न पाटोहरू छन्। किनभने रोजगारी भनेको तपाईँको मासु अथवा मासुजन्य उत्पादनलाई मात्र रोजगारी भन्न मिल्दैन अथवा सकिँदैन। किनभने अहिले तपाईँको जति पनि खाद्यान्नहरू छ, खाद्यान्न हामीले दैनिक अथवा शाकाहारी होस् अथवा मांसाहारी होस्, तपाईँको प्लेटमा आउँदाखेरि खाने 80% खाद्यान्नहरू शाकाहारी नै छन् क्या। त्यसले गर्दाखेरि चाहिँ हाम्रो आर्थिक स्रोतहरूमा कमी त नहोला। र अर्को भन्ने हो भने नेपालको कुरा गर्ने, नेपाल त हामीले सानैदेखि पढिआएको कृषि प्रधान देश। तपाईँले अब यस कृषि प्रधान देश भन्दै गर्दा हामीले विश्वको कुनै पनि देशलाई भन्ने हो भने हामी मासु प्रधान देश त हामीले सायदै सुनेका छौँ। त्यसले गर्दाखेरि त्यस्तो आर्थिक कुरा हुँदैन। त्यसले गर्दाखेरि कसो भने हामीले जति शाकाहारी के अरे खाद्यान्न के अरे उत्पादन गर्दाखेरि जति व्यक्ति लाग्ने त्यति नै व्यक्तिले त्योभन्दा 10 गुणा बढी हाम्रो खाद्यान्नहरू उत्पादन गर्न सक्नुहुन्छ कि। त्यसले गर्दाखेरि आर्थिक स्रोत अथवा हाम्रो व्यवसाय कम हुनुभन्दा पनि बढ्छ हुन्छ भन्ने लाग्छ।
यहाँले सावधान गराउनुभयो, धेरै धन्यवाद। जाँदा जाँदै बुद्ध जयन्तीलाई लिएर यहाँको संस्थाको तर्फबाट थप केही सन्देशहरू छन् भने कृपया राखिदिनुहोस्।
बुद्ध जयन्ती उसमा चाहिँ हामीले एउटै कुरा मात्र मैले भन्न चाहेँ अथवा यो संस्थाको तर्फबाट यो चाहिँ कस्तो भने हामीले यो बुद्ध जयन्तीमा हामीले सिम्बोलिक तरिकाले मात्रै होइन, केही एउटा राम्रो काम पनि अगाडि बढाउँ न। यसका विभिन्न हुन सक्छन्। तपाईँ मांसाहारी हुन्छ भने कमसेकम आजबाट एकचोटि आज एक दिन शाकाहारी बन्ने हो कि, अथवा काहीँ तपाईँको वरिपरि काहीँ स्वास्थ्य शिविरहरू भइरहेको छ भने त्यहाँ गएर एक दिन भए पनि सेवा दिने हो कि, अथवा काहीँ हाम्रो रक्तदानको कार्यक्रम चलिरहेको छ भने रक्तदान दिने हो कि। दानको पनि धेरै प्रकारहरू छन् कि। आफ्नो मनलाई चाहिँ एउटा करुणाको बाटोको लागि एक दिनको लागि पनि ढोका खोल्ने हो कि, त्यसले चाहिँ तपाईँलाई भित्रै मनबाट शान्त दिन्छ कि। एकचोटि त्यो आफै अरूले भन्यो भनेर भन्दा पनि एकचोटि यो आउने बुद्धि चाहिँ एक दिन चाहिँ त्यो एकचोटि प्रयास गर्नुहोस् न। त्यसले गर्दाखेरि सायद तपाईँको जिन्दगीमा भइरहेको दुःखको सोल्युसन पाउनुहुन्छ कि अथवा दुःखबाट मुक्त पाउँछ कि, कृपया त्यो एउटा प्रयास गर्नुहोस् भन्न चाहन्छु म।
हस्, यहाँ कुराकानीमा सहभागी हुनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
प्रिय दर्शक, भर्खरै हामीले कुराकानी गऱ्यौँ बुद्धिस्ट चुची च्यारिटी फाउन्डेसनका नेपालका लागि कन्ट्री डाइरेक्टर डाक्टर निर्देश शाक्यज्यूसँग। कार्यक्रमको समय सकिएको छ। उहाँसँगको कुराकानीबाट भन्नुभए जस्तै हामीहरू यो बुद्ध जयन्ती मनाउने क्रममा केही कुशल कर्महरूबाट आफ्नो जीवनशैली बदल्ने कोसिस गर्न सकौँ। यही शुभेच्छाका साथ कार्यक्रमबाट बिदा दिनुहोस्। बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।